नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुतिमा स्वागत छ। म नवराज चालिसे। आजको विषय रहेको छ नेपाली कामदारले भोग्दै आएको समस्या। अहिले 50 लाखभन्दा बढी नेपाली कामदार विदेशका विभिन्न मुलुकहरूमा काम गरिरहेको अवस्था छ र खाडी मुलुकहरूमा मात्रै 20 लाखभन्दा बढी नेपालीहरू काम गरेको अवस्था छ। पछिल्लो पटक Saudi Arabia, Bahrain, Oman, Kuwait, Iraq, Iran लगायतका देशहरूमा भइरहेको द्वन्द्वको कारणले गर्दा कतै नेपालीहरू असुरक्षित बनिरहेका छन् भन्ने विषयमा निकै ठुलो आवाज उठिरहेको छ यति बेला। र विशेष गरेर अमेरिका र इरान बीचको चर्काउँदो द्वन्द्वका कारणले गर्दा नेपाली कामदारहरू असुरक्षित बनिरहेको अवस्था छ। नेपाली दूतावासले के गरिरहेका छन् भन्ने पनि कुरा छ र कूटनीतिक रूपमा यसमा पहल भयो कि भएन अथवा परराष्ट्र मन्त्रालयले ध्यान दिन सकेको कि सकेन भनेर यति बेला आवाज उठिरहेको छ। नेपालको आर्थिक कूटनीतिसँगै परराष्ट्र मामिला पनि प्रभावकारी हुन सकेन कि भन्ने प्रश्न पनि उठिरहेको छ। अहिले खाडी मुलुकमा रहेका नेपाली कामदारलाई नेपाल सरकारले कसरी सुरक्षित गर्ने अथवा त्यहाँका दूतावासहरूले कसरी उनीहरूलाई सुरक्षित राख्ने र पठाउने वैदेशिक रोजगार कम्पनीहरू, म्यानपावर कम्पनीहरूले ध्यान दिएका छन् कि छैनन् भन्ने पनि प्रश्न उठिरहेका छ। यसै सन्दर्भमा आज हामीसँग कतारका लागि पूर्व राजदूत प्राध्यापक रमेश कोइराला अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले विशेष गरेर श्रम मन्त्रालय श्रम मामिलालाई नजिकबाट हेर्नु पनि भएको छ। अहिले पछिल्लो पटक इरान र अमेरिका बीचको चर्काउँदो द्वन्द्व र खाडी मुलुकमा रहेका नेपालीहरूले चाहिँ भोग्दै आएको समस्या, जसको कारणले गर्दा असुरक्षा पनि बढिरहेको छ एउटा कुरो, रेमिटेन्सलाई पनि त्यसले प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ। यसतर्फ यहाँ एकजना अर्थशास्त्री पनि भएको नाताले पूर्व राजदूतको रूपमा कसरी हेर्नुहुन्छ?
मुख्यतः के छ भन्दा हाम्रो झन्डै झन्डै 20 लाख हाराहारीमा नेपालीहरू त्यहाँ कार्यरत छन्। त्यसमध्येमा पनि सबैभन्दा बढी कतार, युएई, साउदी अरेबिया यी कन्ट्रीहरूमा बढी मात्रामा देखिन्छन् नेपालीहरू काम गरेको। र अहिलेको अवस्थाले गर्दाखेरि त्यहाँ बस्ने नेपालीहरूलाई दुई किसिमको चाहिँ समस्या देखिने सम्भावना छ। एउटा के छ भन्दाखेरि अब इकोनोमिकल्ली उनीहरू अलिक विक हुन्छन्, इकोनोमिक एक्टिभिटी कम हुन्छ त्यो देशको, त्यसले गर्दाखेरि त्यहाँ इम्प्लोइमेन्ट चाहिँ उनीहरूले घटाउनु पर्ने स्थिति आउँछ यदि नर्मल सिचुएसन भयो भने पनि। यदि भएन र कुनै घटना घट्यो त्यस्तो अलिकति मतलब वारकै सिचुएसनमा चाहिँ पुग्यो, नपुग्ला लाग्छ मलाई, किनभने त्यो स्थिति चाहिँ आइपुग्दैन। अहिले क्राइसिस चाहिँ निम्तिएको छ तर त्यो स्थिति आइपुग्दैन। त्यो स्थितिमा चाहिँ नि उनीहरूलाई सेक्युरिटीको कुरा पनि हुन्छ। जस्तो हामीलाई लिबियामा एकपल्ट परेको थियो, लिबियामा क्राइसिस आउँदाखेरि हामीहरूले त्यहाँबाट उद्धार गर्नुपर्ने स्थिति आउँदाखेरि हामीसँग त्यति साधन स्रोत नभए हुनाले हामीहरूले भारतसँग चाहिँ नि सहकार्य गरेका थियौँ। र त्यस्तो स्थिति आयो भने हामीहरूले त्यहाँ चाहिँ नि विभिन्न देश भारतसँग, मुख्य गरेर भारतसँग चाहिँ नि सहकार्य गर्नुपर्ने स्थिति आउँछ। जस्तो कतारको केसमा झन्डै झन्डै त्यहाँ 17 लाख जति बाहिरका मान्छे छन्, 17 लाख जति भनिन्छ। त्यसमध्येमा अहिले 3.5 लाख चान्चुन नेपाली छन्, 7 लाख भारतीय छन्, बङ्गलादेशमा पनि त्यतिजना 3-4 लाख छन्। ती मान्छेहरूलाई हामीले कुनै घटनै घटिहाल्यो भने पनि उद्धार गर्नभन्दा पनि बढी व्यवस्थित कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि हामीले छिमेकी देशहरूसँग अथवा अन्य देशहरूसँग चाहिँ सहयोग लिनुपर्ने हुन्छ, कूटनीतिक प्रयास गर्नुपर्ने हुन्छ। त्यो पहिला पनि गरेका थियौँ र अहिले पनि मेरो विचार हामीले गर्छौँ त्यो। किन
इराकको अथवा इरानको घटना चाहिँ के हो सर पछिल्लो दिनमा?
अब इरानको घटना चाहिँ अलिक पहिलाबाटै आइरहेको घटनाक्रम हो त्यो, किनभने मुख्य गरेर यो आइल इकोनोमीले चाहिँ इम्प्याक्ट पारेको कुरा हो। अब 2030 त अलिकति म अलिकति इकोनोमिक एस्पेक्टमा जान्छु त्यो क्राइसिसको बारेमा। यो 2030 पछि हामीहरू सबै भारत र चीन चाहिँ सबैभन्दा बढी पेट्रोलियम प्रोडक्ट चाहिँ इम्पोर्ट गर्ने कन्ट्रीहरू हुन्। तिनीहरूलाई चाहिँ अहिले तेल इम्पोर्ट गर्दाखेरि उनीहरूको डलर भारतसँग हाम्रो भारतीय मुद्रा किन घटिरहेछ भन्दाखेरि डलर इम्पोर्टबाट सामान गर्दाखेरि डलर करेन्सी कम हुने बित्तिकै उनीहरूले डिभ्यालुएसन गर्नुपर्ने स्थिति आयो। त्यो केले गर्दाखेरि भन्दाखेरि आयल र ग्यासले गर्दाखेरि। त्यहाँ आयल र ग्यासको मार्केट सबैभन्दा विश्वमा सबैभन्दा ठुलो मार्केट छ। प्रतिदिन भनिन्छ 800 बिलियन डलरको ट्रान्जेक्सन हुन्छ र विश्वमा 5वटा देश मेजर छन् जसले चाहिँ आयलको चाहिँ नि मतलब आयल र ग्यासको चाहिँ नि एक्सपोर्ट गर्छन्। तीमध्येमा America, Saudi Arabia, Venezuela, Iran, Russia होइन, यिनीहरू पर्छन्। अब यस्तो कस्तो छ भन्दा 2030 पछि चीन र भारतमा चाहिँ इभी इलेक्ट्रिक भेहिकल्सको चाहिँ डिमान्ड बढ्दैछ। यिनीहरूले अब प्लानै योजना बनिसक्यो कि 30मा हामी चाहिँ गएर सबै गाडीहरू हामी बिजुलीमा चलाउँछौँ, किनभने हामीले इम्पोर्ट गर्न सक्दैनौँ। एउटा पार्ट, अर्को पार्ट इन्भाइरोमेन्ट, जस्तो बेजिङ अँध्यारो छ, दिल्ली अँध्यारो छ, किन भइरहेछ भन्दाखेरि ती देशमा चाहिँ यो पोल्युसन बढी भयो, भेहिकल्सहरू बढी भयो, अथवा 56.6% लगभग कोल बेस र आयल बेस चाहिँ नि पावर चाहिँ इन्डियाले युज गर्छ, त्यसले गर्दा पोल्युसन त्यहाँ धेरै छ
यसको जोखिम त प्रत्यक्ष रूपमा नेपाली कामदारलाई पर्ने देखिन्छ नि, होइन?
पर्छ।
जस्तो यहाँले चाहिँ भने कतारमा राजदूत पनि भएर काम गर्नुभयो, त्यहाँ विशेष गरेर धेरै गुनासोहरू पनि आइरहेको छ यो खाडी मुलुकहरूमा, होइन, कि नेपाली कामदारहरू विभिन्न खालको समस्या भोगिरहेका छन्। जस्तो अब पठाउने कम्पनीहरूले ध्यान नदिएर हो अथवा नेपाल सरकारको स्पष्ट नीतिहरू हुन सकेन अथवा हाम्रो आर्थिक कूटनीति प्रभावकारी हुन सकेन या नेपाली दूतावासले प्रभावकारी रूपमा काम गर्न सकेन।
अब यसमा के छ भन्दाखेरि अब यो क्यारी ओभर भएको धेरै पहिलाबाट क्यारी ओभर, जहाँ चाहिँ लिगल एस्पेक्टका कुराहरू पनि कमजोर थियो, आर्थिक कुटनीति पनि हाम्रो कमजोर थियो, हामीले त्यो सम्बन्धित क्षेत्रमा चाहिँ बढी अध्ययन पनि गरिसकेका थिएनौँ। त्यो कारणले गर्दाखेरि प्रब्लमहरू हिजोबाट क्यारी ओभर भएका प्रब्लमहरू बाँकी छन्। बाँकी अहिलेको स्थितिमा चाहिँ नि सबै दूतावासहरू लगभग यो विषयमा चाहिँ नि राम्रोसँग काम गर्न सक्ने क्षमतामा भइसकेका छन्। परराष्ट्र मन्त्रालयले पनि कोअर्डिनेट गरिरहेछ, किनभने यसमा तिनवटा मन्त्रालयको कोअर्डिनेसन आवश्यक पर्छ, गृह मन्त्रालय, श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय। यो तिनवटाको समन्वय भएपछि मात्रै कुनै पनि समस्या यो क्षेत्रमा आउने समस्यालाई चाहिँ हामीले तुरुन्तै समाधान गर्न सक्छौँ।
जस्तो सर त्यहीँ बसेर काम गरेर आउनुभएको छ, होइन? वास्तवमा सर एकजना अर्थशास्त्री पनि हुनुहुन्छ, प्राध्यापनमा हुनुहुन्छ, कि नेपाली कामदारले भोगेको समस्या चाहिँ के हो त? 1 2 3 र नेपाल सरकारले गर्नुपर्ने कुरा के हो?
अब सिम्पली भन्दाखेरि हामीहरूले आइएलओ लगाएर चाहिँ हाम्रो गभर्मेन्टले के गरेको छ भन्दाखेरि जिरो कस्ट भन्छौँ हामी। आइएलओले के भन्छ भन्दाखेरि रिक्रुटमेन्ट फिस लिन पाइँदैन भनेको छ। मुख्य समस्या त्यहाँनिर छ। अब हामीले के भन्दाखेरि प्रत्येक कम्पनीले रिक्रुटमेन्ट गरे बापत सर्भिस चार्ज तिर्छ। भेरी फ्यु कम्पनीहरूले मात्रै अलिकति त्यो बिचमा ह्याङ्की प्याङ्की गर्छन्, बाँकी चाहिँ नि ठुला कम्पनीको हकमा चाहिँ नि उनीहरूले सर्भिस चार्ज दिएको हुन्छ। अब त्यो सर्भिस चार्ज चाहिँ नि पनि लिन्छन् अब यहाँबाट पठाउने उसले, रोजगारदाता उसले, र आफ्नो के अरे लेबरसँग पैसा उठाइदिन्छन्। अब हामीले गर्नु पऱ्यो के भन्दाखेरि त्यो सर्भिस चार्ज अहिले हाम्रो 8.1 बिलियन भनेको छ वर्ल्ड ब्याङ्कले अहिले हाम्रो रेमिटेन्स आएको, त्यो सर्भिस चार्जमा हाम्रो गुबिरहेको छ क्या। हामीले त्यो सर्भिस चार्ज लिएको कम्पनीहरूलाई मात्रै हामीले चाहिँ इन्ट्री गरायौँ भने पनि त्यो पैसा ब्याङ्कबाट ट्रान्सफर भएर यहाँ आएपछि मात्रै दिने व्यवस्था गऱ्यौँ वा अलिकति कम चाहिँ हुन्छ, जाने मान्छेको सङ्ख्या चाहिँ कम हुन्छ, तर एक किसिमको चाहिँ के हुन्छ, सेक्युरिटी हुन्छ। त्यो सर्भिस चार्ज दिने कम्पनीहरूले राम्रोसँग व्यवहार गर्छ, किनभने उनीहरूले सर्भिस चार्ज दिइरहेको छ नि, उनीहरू वेल अर्गनाइज हुन्छ, म्यानेज भएको कम्पनीहरू हुन्छ।
तर उता कम्पनीमा गइसकेपछि नेपालीहरूले दुःख पाएको अवस्था धेरै देखिन्छ, होइन? यता हाम्रो चाहिँ म्यान पावर कम्पनीहरू मार्फत गएको अवस्था होस् या नेपाल सरकारले स्पष्ट रूपमा चाहिँ भनौँ एउटा नीतिगत व्यवस्था गर्न नसकेको कारणले गर्दा होस् कि अथवा कतिपय अवस्थामा ठुलो सङ्ख्यामा यो पटक पटक गुनासो पनि आइरहेको छ कि नेपाली कामदारहरू ठगिए, जेलमा परे अथवा भनौँ न अप्ठ्यारोमा परे, फर्काइए, यो अवस्था किन आउँदो रहेछ?
यो जनरली कुनै कुनै के हुन्छ भन्दा कुनै कम्पनीहरू चाहिँ नि बिचमा ब्याङ्क्रप्ट हुन्छन्। ब्याङ्क्रप्ट भइसकेपछि ती व्यक्तिहरूलाई उनीहरूले क्याम्पमा राखेको हुन्छ, पैसा तिर्न। हामीले पनि भोग्यौँ त्यो धेरैपल्ट, झन्डै झन्डै महिनामा एउटा दुईवटा कम्पनी, साना कम्पनीहरू चाहिँ नि त्यसरी बन्द भएर आउँथे। त्यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि रोजगार प्रवर्धन आयोगले, वैदेशिक रोजगार प्रवर्धन आयोगबाट फन्डिङ पनि भएको थियो। त्यो फन्डिङबाट हामीहरूले तिनीहरूलाई बस्ने र खाने व्यवस्था चाहिँ हामीले गर्थ्यौँ, सरकारबाट गरिन्थ्यो र हामीले त्यहाँको सरकारसँग कोअर्डिनेट गरेर फर्किने व्यवस्था, टिकट सकेसम्म टिकटको लागि हामीले व्यवस्था गर्थ्यौँ र धेरै कम्पनीहरूले त्यो टिकट पनि उपलब्ध गराएको थियो। नपाएको खण्डमा चाहिँ जुन म्यान पावर कम्पनीले पठाएको छ तिनीहरूलाई पनि हामीहरूले एक्सन लिन्छौँ भनेपछि उनीहरूले पनि त्यो गर्थे। अब कतिजना कस्तो हुन्छ भन्दाखेरि बिना कम्पनीकै गएका हुन्छन्, कम्पनीमा गएकोमा चाहिँ प्रब्लम छैन हामीलाई, त्यहाँ कम्पनी नभएका कम्पनी बिचमा चाहिँ नि अब दलाली मार्फत पुगेका जुन व्यक्तिहरू हुन्छन् जो कम्पनीसँग एट्याचै हुँदैन, त्यस्तो केसहरू चाहिँ सबैभन्दा ठुलो समस्या थियो। त्यसको हामीसँग डाटा ब्याङ्क पनि हुँदैन, कसलाई समाउने, त्यो मान्छेलाई पठाउने मान्छे त इन्डिभिजुअल पठाएको हुन्छ, त्यसले गर्दा हामीलाई त्यहाँनिर समस्या त्यो व्यक्तिहरूबाट हुन्छ। अनि त्यस्तोलाई हामीले चाहिँ नि विभिन्न सङ्घ संस्थाबाट गुजारेर अथवा सरकारसँग लिएर अनि हामीले उनीहरूलाई पठाउने व्यवस्था गर्छौँ।
जस्तो अहिले कतिपय अवस्थामा के आइरहेको छ भने चेलीबेटीहरूलाई पनि अप्ठ्यारो परेको, होइन, जो जुन महिला कामदारहरूलाई अप्ठ्यारो परेको भन्ने पनि कुराहरू आइरहेको छ कि नेपाली कामदार ठगिएको भन्ने पनि विषय धेरैपल्ट उठिसकेको छ। यस्तो अवस्थामा नेपाल सरकारको भूमिका के हुने अथवा त्यहाँ रहेका दूतावासको भूमिका के हुने, उनीहरूलाई रेस्क्यु गर्ने हो कि अथवा सम्बन्धित म्यान पावर कम्पनीहरूलाई कारवाही गर्ने हो कि के हुँदो रहेछ वास्तवमा?
यो सबै प्रक्रिया पुऱ्याउनुपर्छ। जस्तो अब त्यस्तो स्थितिमा चाहिँ नि जस्तो कतारको कुरा गर्ने भने हामीले सेल्टर हाउस राखेका थियौँ। सेल्टर हाउसमा कुनै समस्या पर्ने बित्तिकै हामी सेल्टर हाउसमा राख्थ्यौँ र कतार चाहिँ बढी सेन्सिटिभ पनि थियो वर्ल्ड कपले गर्दाखेरि। कुनै घटना त्यस्तो घट्ने बित्तिकै हामी त्यहाँको सम्बन्धित निकायलाई हामीले भन्ने बित्तिकै उहाँहरूले के गर्नुहुन्थ्यो भने त्यो तुरुन्तै सर्ट आउट हुन्थ्यो, बाँकी रहेको सेलरी पनि र साथसाथै जाने व्यवस्था पनि महिलाको हकमा चाहिँ। अरू खाडी मुलुकमा चाहिँ के छ भन्दा खाडी मुलुक अन्य मुलुकभन्दा कतारले फरक छ। कफाला सिस्टमले गर्दाखेरि कतारले चाहिँ त्यसलाई उ गरेको छ, हटाएको छ, तर अन्य मुलुकहरूमा कफाला सिस्टम छ। त्यो कफाला सिस्टम भएको ठाउँमा चाहिँ अझ पनि समस्या देखिएको छ। त्यो त्यहाँ राज्यले आफूले त्यसमा चाहिँ बढी सेन्सिटिभ, सकेसम्म ट्रेन गरेको अलिक वेल स्किल भएको मान्छे मात्रै पठाउनुपर्छ। म त्यो पक्षको मान्छे, त्यो साधारणतया मान्छे पठाउँदैन हुँदैन। हामीले किन जस्तो थाइल्यान्डमा के थियो भन्दाखेरि पहिला पोलिसी सेमी स्किल भएको मान्छे मात्रै पठाइन्थ्यो र उसले कुनै नयाँ स्किल त्यहाँ सिक्छ भने मात्रै पठाइन्थ्यो,
तर अहिले हामी कहाँ वैदेशिक रोजगारमा त ठुलो सङ्ख्यामा लाइन लगाएर पठाइएको छ होइन, राज्यको नीति पनि त्यस्तै देखिन्छ, देशभित्र काम लगाउने भन्दा बाहिरै पठाउने, र आज बाहिर बसेका नेपालीले दुःख पाएको अवस्थामा पनि सरकार संवेदनशील देखिएन।
पठाइन्छ देखिन बाहिर। त्यो एउटा पक्ष हो। हामीले वास्तवमा त्यो जनरल लेबर चाहिँ पठाउनु हुँदैन भन्ने म मान्यता राख्छु। ट्रेनिङ गरेर पठाउनुपर्छ या
मतलब सिप नभएको व्यक्तिहरू जसले काम जानेकै छैन होइन, जसलाई चाहिँ भनौँ न काम गर्ने तरिकाहरू थाहा छैन, नयाँ प्रविधि थाहा छैन, नबुझिकन चाहिँ विदेश गएका छन्, त्यस्ता नेपाली कामदारले दुःख पाएको अवस्था छ।
थाहा छैन, सबैभन्दा त्यही हो।
अब यहाँ आफै पनि राजदूत भएर काम गरिसक्नु भएको हुनाले राजदूतावासले पनि रेस्पोन्स गरेन भन्ने पनि गुनासो छ।
होइन, रेस्पोन्स त के हुन्छ भन्दाखेरि अब मैले कतारकै उदाहरण दिएँ, 4 लाख नेपाली छन् त्यहाँ होइन। अब फोन बिजी भन्छ, अब एउटा दुईवटा लाइन हुन्छ, त्यस्तो बेलामा मात्रै हो। अदरवाइज चाहिँ दूतावासमा हामीले लगभग 24 आवर्स नै तपाईँको त्यो एक किसिमले सेवा प्रदान गरेको छ। त्यो कर्मचारीहरूलाई पनि हामीले के भनेको थियौँ भन्दाखेरि तपाईँहरू कुनै पनि बेला आफ्नो स्ट्यान्ड बाई बस्नुहोस्, समस्या पर्ने बित्तिकै जानुपर्छ, समस्या पर्ने बित्तिकै त्यो व्यक्तिलाई ल्याएर हामीले सम्बन्धित निकायमा के के गर्न सकिन्छ। हामीसँग के हुन्छ, लिमिटेड रिसोर्सेस हुन्छ, अब तुरुन्तै पठाउन पनि सकिँदैन कि हामीसँग रिसोर्स कम हुन्छ, फाइनेन्सियल रिसोर्स पनि कम हुन्छ, अन्य रिसोर्स पनि कम हुन्छ। जति रिसोर्स छ त्यतिको चाहिँ म्याक्सिमम् युटिलाइज चाहिँ गरेको छ दूतावासले।
जस्तो कतिपय नेपाली कामदारहरू चाहिँ भनौँ न बिरामी हुन्छन्, अस्पताल भर्ना भएका हुन्छन् होइन, कम्पनीले रेस्पोन्स गरिदिँदैन, घाइते भएका हुन्छन् होइन, अप्ठ्यारो अवस्था भोगिरहेका हुन्छन्, उनीहरू मेडिकल इन्सुरेन्स पनि हुँदैन अथवा दुःख पाएको धेरै घटनाहरू छन् नि त।
त्यो कतारको केसमा चाहिँ के छ भन्दाखेरि त्यहाँ आइडी हेल्थ कार्ड दिन्छ, त्यो हेल्थ कार्ड भएको मान्छेलाई चाहिँ फ्री हेल्थ चेकअप हो, त्यहाँ लाग्दैन पैसा। प्राइभेटमा गएर लाग्छ, तर गभर्मेन्ट हस्पिटलमा चाहिँ त्यो कार्ड हुने बित्तिकै तपाईँको फ्री ट्रिटमेन्ट गर्छ अनि औषधिमा 80% चाहिँ डिस्काउन्ट दिन्छ। त्यो कतारको केसमा चाहिँ त्यो एकदमै राम्रो पक्ष छ।
तर गल्फ देशहरूमा अधिकांश देशहरू समस्या भोगिरहेको अवस्था छ।
अनि अन्य मुलुकमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ समस्या चाहिँ त्यो समस्या छ।
अब के मुलुक यसै गरी नेपाली कामदार युवाहरूले बाहिरबाट पठाएको रेमिटेन्समा चल्ने हो कि अथवा हाम्रो चाहिँ सुरक्षित एउटा रोजगारको व्यवस्थापन सरकारले गर्ने हो, के देख्नुहुन्छ?
होइन, यो त यहाँ गर्नै पर्छ आफूले स्वरोजगार। जस्तो रेमिटेन्सकै कुरा गर्ने भने ल भोलि गएर अहिले गल्फमा भएको क्राइसिस चाहिँ साँच्चै नै लम्बियो, नराम्रै घटनाक्रममा गयो भने हामीले त्यहाँबाट पाउने 50% रेमिटेन्स भनौँ न $8.1 बिलियन हामीले पाइरहेछौँ भने झन्डै झन्डै 4 बिलियन घट्ने बित्तिकै कति पैसा हुन्छ? रेमिटेन्सले त धानेको इकोनोमी भन्छौँ हामीहरू होइन, जिडिपीमा 32% चाहिँ हामीहरूको कन्ट्रिब्युसन भएको इकोनोमी। त्यो स्थितिमा रेमिटेन्स घट्ने बित्तिकै त तपाईँको इकोनोमी त हामीले इम्पोर्ट गर्नु पनि सक्दैनौँ, त्यो स्थिति हामीसँग हुन्छ। भन्दाखेरि त्यो थायित्व होइन, थायित्व हामीले यहीँ सिर्जना गर्नुपर्छ, यहीँ स्वरोजगारको सिर्जना गर्नुपर्छ। र स्वरोजगार सिर्जना गर्नलाई चाहिँ नि यो टापटुपे किसिमको चाहिँ नि सिर्जना गरेर हुँदैन। जस्तो अब इन्टरप्रेनरसिप, जहिलेसम्म हामीले प्रोडक्टिभ सेक्टरमा इन्टरप्रेनरसिप चाहिँ डेभलप गर्न सक्दैनौँ तहिलेसम्म हामीहरूले चाहिँ कहिले पनि इकोनोमीलाई चाहिँ अगाडि सस्टेनेबल इकोनोमी बनाउन सक्दैनौँ। यो खालि टेम्पोररी मात्रै हुन्छ।
जस्तो अहिलेको अवस्थामा अमेरिका इरान इराक बिचको जुन द्वन्द्व देखिएको छ नि होइन, यो द्वन्द्व चर्किएको अवस्थामा नेपाली कामदारको अवस्था के हुन्छ?
अब त्यो चर्के इरान भन्ने बित्तिकै कस्तो छ भन्दाखेरि स्ट्रेट अफ हर्मुज भनेर सुन्नुभएको, त्यसमा चाहिँ नि जम्मै एसियाको 70% आयल आउँछ, 70% आयल, वर्ल्डको 20% आयल त्यो बाटोबाट जान्छ, 70% कतारको, कुवेतको, इराकको, इरानको, साउदीको त्यो तेल जाने बाटो त्यही हो। त्यो बाटो ब्लक हुने बित्तिकै त्यो सबै कन्ट्रीहरूको चाहिँ नि इकोनोमीलाई इम्प्याक्ट पार्छ। कुवेतलाई पनि पार्छ, इराकलाई पनि पार्छ, इरानलाई पनि पार्छ, साउदीलाई पनि पार्छ र कतारलाई पनि पार्छ। त्यसलाई त्यो त्यहाँको इकोनोमी ठप्प हुने बित्तिकै त तपाईँले त आर्थिक स्थिति कमजोर हुने बित्तिकै त इम्प्लोइमेन्ट त क्रिएसन गर्दैन, त्यसले त घटाउनु पर्ने स्थिति आउँछ।
जस्तो कतारको केसमा अब कुनै घटनाक्रम घट्यो भने 22 को वर्ल्ड कप नहुने बित्तिकै त त्यहाँबाट धेरै लेबरलाई विस्थापित गर्नुपर्ने स्थिति आउँछ। त्यसमध्ये नेपाली किनभने हामी सबभन्दा लार्जेस्ट नम्बरमै छौँ हामी त्यहाँ भन्दाखेरि त्यो स्थिति त त्यसले ठुलो नराम्रो स्थिति निकाल्छ। त्यो कतारलाई मात्रै होइन, इरानलाई मात्रै होइन, इराकलाई मात्रै होइन, कुवेतलाई मात्रै होइन, त्यहाँ कि तेल जाने, तेलै उनीहरूको आम्दानीको मेजर सोर्स भनेको नै तेल हो। जब तेलै सुकिसक्यो, तेलै एक्सपोर्ट गर्न पाइएन भने त, पाएन भने त उसको
अमेरिकाको सँगको द्वन्द्व चर्कियो होइन भने के नेपाली कामदार सुरक्षित रहन सक्छन्?
अब वार हुने बित्तिकै सबैतिर वार त हुँदैन, सर्टेन एरियामा, किनभने उनीहरूले ट्रम्पको भनाइ पनि राष्ट्रपतिको भनाइ पनि 52 प्लेसेसमा हामी हान्छौँ भनेर उनीहरूलाई टार्गेट त सर्टेन एरिया मात्रै छ, सबै पेरिफेरी पर्दैन त्यो चाहिँ नि, सर्टेन एरिया मात्रै हुन्छ, त्यही त्यही एरिया मात्रै डिस्टर्ब हुन्छ, अरू ठाउँमा त हुँदैन त्यो। जनरली अहिले हामीले एज्युम्सन गर्दाखेरि अब
अब त्यहाँ रहेका नेपाली कामदारलाई के रेस्क्यु गर्नुपर्ने हुन्छ कि अथवा फिर्ता बोलाउने हो कि, अथवा कुन कुन कम्पनीमा कहाँ कहाँ नेपालीहरू छन् जहाँ कि अमेरिकाको चेतावनी पनि आइसकेको अवस्था छ होइन?
रेस्क्यु त गर्नै पर्छ, आइसकेको छ।
यस्तो अवस्थामा नेपालको परराष्ट्र मन्त्रालयले के गर्नु पर्ला?
परराष्ट्र मन्त्रालयले अब जस्तो इराकमा हाम्रो दूतावास छैन, इरानमा दूतावास छैन, पाकिस्तान र उसले हेर्छ, त्यहाँ चाहिँ अस्ति पठाइसकेको छ परराष्ट्र मन्त्रालयले आफ्नो टोली नै पठाइसकेको छ र चेक गर्दैछ। र कतारमा अथवा साउदीमा अथवा चाहिँ कुवेतमा हाम्रो दूतावासै छ। दूतावास अहिले मैले भने तपाईँलाई जस्तो हामीहरूले विभिन्न त्यहाँ भएका साउथ एसियाका कन्ट्रीहरूसँग हामीले समन्वय गर्नुपर्ने स्थिति आउँछ, किन हामीसँग मात्रै त्यति धेरै रिसोर्स हुँदैन उहाँलाई ट्याप गर्नलाई, ती मान्छेहरूलाई उद्धार गर्नको लागि। जस्तो लिबियामा हामीले पहिला गरेका थियौँ र बिचमा कतारलाई चाहिँ ब्लकेड गर्दा पनि मैले त्यहाँ हुँदाखेरि भारतीय राजदूत, बङ्गलादेश राजदूत, श्रीलङ्काको राजदूतसँग कुरा गरेर हामीले समन्वय गरेका थियौँ। यदि घटना घट्यो भने सबैलाई पीडा हो, हामी साउथ एसियाको सबैलाई पीडा हुन्छ भन्दा त्यो स्थितिमा हामी के गर्ने त भनेर हामीले छलफल पनि गरेका थियौँ र त्यो चाहिँ प्रयास चाहिँ अहिले पनि हुन्छ, किन परराष्ट्र मन्त्रालयमा आखिर विज्ञ साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यो प्रयास गर्नुहुन्छ र हामीसँग भएको विकल्प पनि त्यही हो।
भनेपछि अहिले अमेरिका र इरान इराकको जुन द्वन्द्व चाहिँ चर्कने अवस्था देखिन्छ।
एक किसिमको अगाडि बढ, किनभने अब अमेरिकाको आन्तरिक राजनीति पनि त्यसमा हेभी भएको छ, नोभेम्बरमा आउने नोभेम्बरमा इलेक्सन पनि छ, त्यसपछि इम्पिचमेन्टका कुराहरू पनि छन्, त्यो एउटा पार्ट छ भने त्यहाँ दुई किसिमको हुन्छ, एउटा चाहिँ इन्टरनल हुन्छ, एउटा एक्सटर्नल हुन्छ। अब इन्टरनल रूपमा चाहिँ त्यो भयो भने एक्सटर्नल रूपमा चाहिँ नि उनीहरूले आफ्नो, म आइल इकोनोमीको कुरा गरेको थिएँ नि, आइल एक्सपोर्टरको इरान सबभन्दा महत्त्वपूर्ण पार्ट हो। 2030मा गएर तेलको डिमान्ड कम हुने बित्तिकै तेल कहाँ बेच्ने त भन्दाखेरि तेलमा बेचिरहेको बजारमा बसिरहेका कन्ट्रीहरूलाई उसले सप्रेस गर्नुपर्छ। भेनेजुएला केस पनि त्यही हो, इरानको केस पनि त्यही हो, तर अहिले अलिकति बढी मात्रामा आयो। जस्तो अहिले त्यो सुलेमान जनरललाई मार्नुको पछाडि के अरे हुटी विद्रोहहरूलाई उसले ब्याकअप गरेको। अब यमनमा अर्को क्राइसिस छ, यमन क्राइसिस पनि हुटीहरूबाटै गरिएको छ भन्दाखेरि त्यो जर्नलको हत्या चाहिँ नि हुटीको कारणले गर्दाखेरि हो भन्ने कुरा आइरहेको छ। त्यसैले त्यो धेरै ठुलाहरू छ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि कम्प्लिकेटेड छ, यो आइल इकोनोमीको कम्प्लिकेटेड पनि छ, त्यहाँभित्र भएका विद्रोहका समूहको कुरा पनि छ। यसमा चाहिँ दुईटै पक्षहरू छन्, त्यसले गर्दाखेरि यो क्राइसिस चाहिँ त्यति सजिलोसँग चाहिँ सुल्झिँदैन।
भनेपछि यो सङ्कट जस्तो तपाईँले त देख्नु भएको छ त्यहाँ बसेर पनि होइन, यदि यो सङ्कट अगाडि बढ्यो होइन, अमेरिका साँच्चैकै द्वन्द्वमा गयो, युद्धमा गयो भने हाम्रा कति नेपाली चाहिँ युवाहरू कामदारहरूलाई अप्ठ्यारो पर्न सक्छ? अथवा तपाईँले जे अवस्था छ त्यही भनिदिनुहोस् न।
यो त धेरै होइन, धेरै नै पर्छ। 20 लाख जनसङ्ख्यामा मेजर अब इराकमा त हामीसँग डाटा ब्याङ्क हामीले पठाउँदैन पठाउँदैनौँ, इराक पनि पठाउँदैनौँ, कुवेतलाई नै अप्ठ्यारो पर्छ, कतारमा पनि अप्ठ्यारो पर्छ, साउदीलाई पनि अप्ठ्यारो पर्छ। त्यहाँ हामी त्यहाँ भएको कुवेतमा त झन्डै 1-1.5 लाख कति हजार हुनुहुन्छ, 1.5 लाख छ।
भनेपछि कुवेत 1-1.5 लाख छन् होइन,
हामी कहाँ कतारमा 3.5 लाख चान्स हुन्छन्।
कुवेत, कतार, साउदी
साउदी मुख्य गरी प्रभाव पर्ने यहाँ। अब इराकको डाटा ब्याङ्क हामीसँग त्यति छैन, पठाउने व्यवस्थै गरेको छैन त्यसमा। यो तिन
यहाँको जस्तो यहाँले जुन कुरा भन्नुभयो नि, जस्तो अहिले यो द्वन्द्व चर्कियो भने साउदीमा रहेका अथवा कुवेतमा रहेका र कतारमा रहेका नेपाली कामदारहरू अप्ठ्यारोमा पर्न सक्ने अवस्था छ। यसमा म्यान पावर कम्पनीले जसले पठाएका छन् होइन, र त्यहाँ रहेका दूतावासहरू छन्, अब यसको कसरी चाहिँ उद्धार हुनसक्छ?
यो त तिनटै समन्वय चाहिन्छ। मैले भने नि अब हामीले साउथ एसियाका कन्ट्रीहरूको राजदूतहरूसँग देशहरूसँग सम्पर्क राख्नुपर्ने हुन्छ, हामीले आन्तरिक रूपमा त्यहाँ भएका सङ्घ संस्थाहरूलाई पनि सम्पर्क राख्नुपर्ने कुरा हुन्छ, त्यसपछि म्यान पावर पठाउनेहरूसँग सम्पर्क राख्नुपर्ने हुन्छ र हाम्रो मन्त्रालयको बिचको समन्वय पनि अत्यावश्यक पर्छ। किन श्रमसँग र परराष्ट्र मन्त्रालय यी दुईटाको बिचमा असाध्यै ठुलो सम्पर्क चाहिन्छ। किनभने डाटा ब्याङ्क हामीसँग कति गए, के गए, कहाँ गए भन्ने श्रम मन्त्रालयसँग हुन्छ। परराष्ट्र मन्त्रालयसँग के हुन्छ, गइसकेपछि मात्रै समस्या पर्यो भने मात्रै दूतावास आउने हो, त्योभन्दा पहिला त थाहै हुँदैन।
हामी कति मान्छे गयो भने हाम्रो केही डाटै हुँदैन त्यहाँ परराष्ट्र मन्त्रालयमा। त्यस कारण त्यो एउटा समन्वयको चाहिँ हामीले राख्नुपर्ने हो।
जस्तो यहाँले पनि भन्नुभयो नि, साउदी, कतार र कुवेतमा रहेका कति जति नेपाली असुरक्षित छन् त अहिले,
अब असर यति नै भन्न सकिँदैन कस्तो एरियामा काम गरिरहेछन् होइन।
जस्तो मोटामोटी अनुमान लगाउनु
अब त्यो टोटल एरियामा पुरै अब भनौँ त्यो जुन एरियामा वारको जोन जस्तो अथवा आइलको उसमा सेक्टरमा छ भने चाहिँ त्यो सेक्टरमा चाहिँ सम्भावना बढी हुन्छ। अन्य क्षेत्रमा त सबै वार हुँदैन। डिस्टर्बेन्स एरिया चाहिँ नि कहाँ कहाँ छ, कसै 52 एरियाजमा हामी टार्गेट गर्दैछौँ, इरानमा भनेको छ। अब इरानसँग कम्प्लिट हुने बित्तिकै साउदी कतै त्यसभित्र इन्भल्भ भयो भने चाहिँ नि कतार र कुवेतलाई पनि असर पार्छ,
भनेपछि यसले 5-7 लाख नेपाली त असुरक्षित हुन सक्छन्
हुन सम्भावना हुन्छ त्यस्तो स्थिति आयो भने रोजगारीको रूपमा।
रोजगारीको रूपमा, होइन?
अरू त हुँदैन, रोजगारीको रूपमा चाहिँ हुनसक्छ, गुम्न सक्छ।
उनीहरूको रोजगारी गुम्न सक्छ। यसमा मानवीय अथवा भौतिक चाहिँ असुरक्षा पनि देखिन्छ।
अब मानवीय भौतिक उनीहरूले हमला गर्यो भने त हुनसक्छ, इरानले रिभेन्ज लिन्छु अथवा बदला लिन्छु भनेर साउदीसँग उसको कन्फ्लिक्ट बढी पहिलेबाट छ, सिया र सुन्नीको जातीय धार्मिक आधार पनि छ। त्यो स्थिति त नहोला, त्यति साह्रो चाहिँ नि क्लाइमेक्समा चाहिँ नपुग्ला, किनभने मुख्य गरेर इरानमै कन्सन्ट्रेट हुन्छ यो चाहिँ नि अमेरिकनहरूले।
यसको लागि नेपालको गृह मन्त्रालय अथवा परराष्ट्र मन्त्रालय र दूतावासहरूको कस्तो खालको समन्वयको चाहिँ तपाईँले खाँचो देख्नुभएको छ?
होइन, हामीले मुख्य गरेर के भन्दाखेरि त्यस्तो स्थिति आयो भने, कुनै समस्या आयो भने कसरी उद्धार गर्ने भन्ने किसिमको चाहिँ प्लान योजना चाहिँ हामीले तयार गरेर राख्नुपर्छ। किनभने खाना दिनुपर्ने होला भोलि गएर, खाद्यान्न आपूर्ति कम हुनसक्छ, सेल्टरको कुराहरू हुनसक्छ, अथवा त्यहाँबाट इभ्याकुएट गर्नुपर्ने कुरा हुनसक्छ। त्यस्तो स्थितिमा चाहिँ प्रिपेयर चाहिँ भएर बस्नुपर्छ।
यहाँले एउटा गम्भीर कुरा उठाइसक्नु भएको छ कि जस्तो जाने कम्पनीहरूले गए कामदार कुन कम्पनीहरूबाट गए, होइन, कहाँ कहाँ कुन कम्पनीमा काम गरिरहेका छन्, कुन कुन क्षेत्रमा छन्, असुरक्षित क्षेत्रमा छन् भने त्यस्ता कामदारलाई झिकाइहाल्नु पर्यो, होइन, अथवा त्यसमा दूतावासहरू सक्रिय हुँदैनन् भन्ने एउटा आरोप सधैँ लाग्ने गर्छ,
डाटा झिकाइहाल्नु पऱ्यो। हो, अब यस्तो छ। अब एउटा कुरा के छ भन्दाखेरि दूतावासमा त्यो कुन कम्पनीमा कहाँ गयो भन्ने चाहिँ जानकारी छैन, एउटा रेकर्ड छैन।
रेकर्ड हुँदैन।
हामी कमजोरी पक्ष भनेको त्यो श्रम मन्त्रालयमा हुन्छ, कुन कम्पनीमा गयो त्यो सम्पूर्ण डाटा ब्याङ्क चाहिँ नि श्रम मन्त्रालयमा हुन्छ। अब श्रम मन्त्रालयले अब अहिले आएर चाहिँ यो 6 महिनादेखि बल्ल जति अप्रुभ भएर आएको छ, 8-9 महिना भयो हामीले सुरु गरेको। अहिले चाहिँ त्यहाँबाट कम्पनीले चाहिँ कम्पनीको एटेस्टेसन दूतावासबाट हुन थालेपछि बल्ल डाटा ब्याङ्क तयार भएको छ। अहिले भर्खर लेटेस्ट हो, तर पुरानो जति छन् त्यसलाई चाहिँ हामीले राख्न सकेका छैनौँ। कहाँ कुन कम्पनीमा काम गरिरहेको छ भनेर दूतावासबाट केही पनि जानकारी हुँदैन। त्यहाँ समन्वय भनेको मैले कारण थियो। अब यस्तो स्थितिमा हामीले श्रम र परराष्ट्रको बिचमा राम्रोसँग समझदारी गरेर के छ स्थिति त्यहाँ, कुन कुन कम्पनीमा कसरी मान्छे कतिजना गएका छन्, कुन दिनमा गएका छन्, त्यो डाटा हामीसँग भयो भने यो कम्पनीमा चाहिँ खतरा हुन्छ कि अथवा यो कम्पनीमा कहिले समस्या पर्छ कि भनेर हामीले प्रिकसन लिन सक्छौँ।
पूर्व राजदूतको रूपमा त्यस्तो खालको यहाँले देख्नुभएको छ क्षति हुन सक्ने सम्भावना अथवा भनौँ न, मैले कतारको मात्रै भनिनँ, साउदी, कतार, कुवेत, बहराइन अथवा छेउछाउका मुलुकहरू,
त्यस्तो कतारमा त देखिएको छैन, कतारको हकमा चाहिँ देखिएको छैन। छेउछाउमा त्यति किनभने मुख्य गरी इरान टार्गेट भएको हुनाले इरान चाहिँ मेजर फोकस एरिया। अमेरिकाले यदि कुनै घटना घटायो भने पनि इरानको पेरिफेरीभित्र, इरानको टेरिटोरीभित्र मात्रै पर्ने हुनाले यतापट्टिको भागलाई असर पर्दैन। उसले रिटालिएट गर्यो, उसले अब पुनः आक्रमण गर्यो भने पनि ती देशमा चाहिँ नै भएको अमेरिकन सेना भएको अखडाहरूमा मात्रै हुन्छ, त्यो वरिपरि पेरिफेरीभित्र। जस्तो कतारमा 15,000 अमेरिकन सेना र बेडा छ, त्यो भनेको समुद्रको छेउमा छ, त्यो हाम्रो सहरतिर छैन।
यस्तो बेलामा परराष्ट्र मन्त्रालय यति नेपाली कामदारहरू छन् भनेर चाहिँ हाम्रा चाहिँ नेपाली युवाहरूको अथवा कामदारको चाहिँ एउटा चाहिँ सूची, लिस्ट, नामावली तयार पारेर सम्बन्धित क्षेत्र चाहिँ दूतावासलाई दिने हो कि अथवा यसमा चाहिँ युएनको भूमिका हुन्छ कि के हो त यो?
दूतावास हुन्छ, दुइटै हुन्छ। त्यो श्रम मन्त्रालयले दिनुपर्ने डाटा ब्याङ्क पनि दिनुपर्ने हुन्छ र सम्बन्धित के छ भन्दाखेरि दूतावासले पनि त्यो त्यहाँका सम्बन्धित निकाय हुन्छन्, त्यो निकाय बिचमा चाहिँ समन्वय गरेर म हुँदाखेरि चाहिँ हामीहरूले सबै डाटा ब्याङ्क ल्याएको थियौँ, त्यहाँको सरकारसँगै ल्याएको थियौँ। हामीलाई भन्दा बढी उनीहरू त्यो सरकारमा इमिग्रेसनमा त डाटा हुन्छ, कतिजना नेपाली इन्ट्री गर्यो भनेर त्यो डाटा हामीले चाहिँ ल्याएको छौँ, सङ्ख्या चाहिँ लिएको छौँ हामीहरूले। तर एक्चुअली कुन कम्पनीमा काम गरिरहेको छ भन्ने कुरो चाहिँ नि त्यो श्रम मन्त्रालयमा डाटा हुन्छ धेरै धेरै।
यदि यस्तै अवस्था लम्बिँदै गयो, द्वन्द्व चर्किने अवस्था देखियो भने हामी कहाँ त ठुलो सङ्ख्यामा नेपालीहरू बाहिर छन्, त्यही आधारमा रेमिटेन्स आइरहेको छ, होइन? यदि रेमिटेन्स घट्न सक्ने अवस्था त रहेछ नि त,
सम्भावना हुन्छ, धेरै छ।
धेरै छ, त्यसले अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ? अब
अब त्यो त मैले भनिहालेँ, 8.1 बिलियन डलर वर्ल्ड ब्याङ्क अनुसार चाहिँ लास्ट टाइम हामीले पाएका छौँ पैसा। 7 बिलियन हामी इम्पोर्ट गर्छौँ। हाम्रो त ट्रेड ब्यालेन्स भनौँ न, तपाईँको वैदेशिक मुद्रा नै हामीसँग रहँदैन इम्पोर्ट गर्नको लागि, यदि रेमिटेन्स नहुने हो भने।
त्यसको डाइरेक्ट र इन्डाइरेक्ट दुई किसिमको छ। एउटा डाइरेक्ट तपाईँले इम्पोर्टै गर्नलाई हामीलाई डलर चाहियो, इम्पोर्ट गर्ने डलर कहाँबाट आइरहेछ त, फरेन करेन्सी कहाँबाट आइरहेछ भने रेमिटेन्सबाट आएको छ। रेमिटेन्सै घट्यो भने त हामी इम्पोर्ट गरेर तेल इम्पोर्ट होस् अथवा खाद्यान्न इम्पोर्ट केही पनि गर्न सक्दैनौँ। त्यो स्थिति हामीसँग छ ट्रेड डिफिसिटको हिसाबमा चाहिँ कुरा गर्दा।
व्यापार घाटा अझ बढ्न सक्छ,
व्यापार घाटा मात्रै होइन कि इम्पोर्टै गर्न सक्ने स्थिति आउँछ व्यापार घाटा।
आयातै गर्न सकिँदैन हामीले।
अब हामीको अर्कोतिर छ रेभिन्यू, यसको दुई किसिमको इम्प्याक्ट पर्छ। फरेन करेन्सी एकातिर छ भने अर्कोतिर तपाईँको रेभिन्यू छ। गभर्मेन्टको रेभिन्यूको भनौँ न जिडिपीमा हाम्रो 32% चाहिँ कन्ट्रिब्युसन भन्छौँ। गभर्मेन्टको रेभिन्यू हेर्ने हो भने तपाईँको सबैभन्दा ठुलो पार्टिसिपेन्ट चाहिँ यो रेमिटेन्सको छ, भनौँ वैदेशिक रोजगारको छ, चाहे तपाईँको त्यो डाइरेक्ट होस् चाहे इन्डाइरेक्ट होस्।
यहाँले जुन कुरा भन्नु खतरा दुईवटा खालको देखियो। एउटा त्यहाँ रहेका कामदारहरू आफै पनि असुरक्षित हुन सक्छन्, उनीहरूको रोजगारी गुम्न सक्छ, उनीहरूलाई तत्काल फिर्ता बोलाउनु पर्ने पनि हुनसक्छ या व्यवस्थापन गर्नुपर्ने हुनसक्छ होइन। अहिले सरकारले भनौँ न रोजगारी चाहिँ को लागि यति धेरै चाहिँ विभिन्न देशहरूमा चाहिँ श्रम सम्झौता गरेको छ, तर हामी जब घटना घटिसक्छौँ अनि मात्रै उद्धार गरे जस्तो गर्छौँ। त्यसको लागि यति बेला श्रम मन्त्रालय होला अथवा नेपाल सरकार होला, परराष्ट्र मन्त्रालय के गर्नु पर्ला?
मैले भने समन्वय, अहिले सबैभन्दा पहिला समन्वय गर्नु पऱ्यो यहाँको मन्त्रालयको बिचमा, दुईवटा मन्त्रालयको बिचमा समन्वय हुनु पऱ्यो। त्यसपछि सम्बन्धित दूतावासले
अनि हाम्रो कुन कुन कम्पनीमा कति नेपाली छन् भन्ने कुरा सरकारलाई थाहा छ, रेकर्ड छ।
त्यो त भइहाल्छ, श्रममा त भइहाल्छ। श्रममा चाहिँ त्यो डाटा ब्याङ्क हुन्छ। त्यो डाटा ब्याङ्कलाई हामीहरूले यो कुनै देशमा साउदीमा कुन कुन कम्पनीमा कति मान्छे गयो, को कोलाई पर्मिसन दियो भन्ने कुरो हामीहरूको यहाँ श्रम मन्त्रालयमा डाटा हुन्छ। त्योसँग हामीहरूले उहाँको दूतावासले के गर्नुपर्छ भन्दाखेरि चाहिँ इमिग्रेसन डिपार्टमेन्ट लेखेर त्यहाँको लेबर डिपार्टमेन्टबाट नेपाली कति काम गरिरहेको छन् त्यो डाटा पनि लिनुपर्छ। ट्याली दुइटै डाटालाई ट्याली गर्नुपर्छ। त्यो ट्याली गरिसकेपछि हामीले के गर्छ, यो क्षेत्रमा चाहिँ नि यतिजना नेपाली काम गरिरहेका रहेछन्, यतिजना मान्छेहरू चाहिँ त्यो आबद्ध भएको छ, यतिपल्ट आएका छ, यतिजना यस बेलामा आए र यो कम्पनीमा काम गरे, यो स्थितिमा छन् भन्ने कुरो जानकारी भएपछि त्यो क्षेत्रमा यदि समस्या आउने देखियो भने हामीले प्रिकसन लिनु पर्यो। भोलि कम्पनी नै बन्द होला, 2000 मान्छे इम्प्लोइ गरेको कम्पनी बन्द भयो भने 2000 मान्छेलाई कसरी उद्धार गर्ने त? पहिला त खाना बस्ने व्यवस्था गरिदिनु पर्यो हामीहरूले, त्यसपछि उद्धार गर्ने कुरा आउँछ भनेर त्यो स्थिति आउँछ। त्यस कारण प्रिकसन त्यसको लागि लिनुपर्छ। त्यो चाहिँ हामीले पहिला त हामी डाटा ब्याङ्क तयार गर्नु पर्यो, कति मान्छे कहाँ कसरी कसिरहेका छन्, त्यो महत्त्वपूर्ण पार्ट चाहिँ त्यहाँनिर
हाम्रा कति नेपाली बाहिर छन् अथवा चाहिँ कहाँ काम गरिरहेछन्, कुन कम्पनीमा छन् भन्ने कुरा म्यान पावर कम्पनी जसले पठाएको छ ऊ पनि जिम्मेवार हुनु पर्यो होइन।
हुनै पर्यो। त्यसमा त
तर अब हामी कहाँ त्यस्तो जिम्मेवार भएको पाइँदैन, यहाँले देख्नु पनि भयो।
अब त्यो त कारबाही पनि गर्नुपर्छ, कारबाही गरे पनि छ, तर त्यतिले मात्रै पुग्दैन।
म्यान पावर कम्पनीले कसरी पठाएका छन्, एउटा भनौँ जिम्मेवार तरिकाले पठाएका छन् कि हचुवा भएर पठाएका छन् कि अथवा त्यहाँको चाहिँ कुन कम्पनीमा पठाए होइन, अथवा त्यहाँ कम्पनीमा गएका नेपाली कामदार सही रूपमा काम गरेका छन् कि छैनन्, उनीहरूको अवस्था के छ, त्यो कुरा हामीले वास्तवमा रेकर्डमा भएको पनि पाइँदैन र त्यसको चाहिँ भनौँ न कम्पनीहरू पनि जिम्मेवार रहेको पाइँदैन।
हो, त्यो हेर्नै पर्छ, उनीहरूको ड्युटी नै हो। त्यो एउटा ठुलो समस्या, त्यो चाहिँ हामीहरूको त्यो ल्याकिङ चाहिँ हामी कहाँ एकदमै छ। त्यो म्यान पावर एजेन्सीहरू पनि अलिकति जिम्मेवार भएर काम गर्नुपर्ने स्थिति छ त्यसमा चाहिँ, किनभने हिजो जसै चल्यो अब चल्दैन, अब त बढी सेन्सिटिभ पनि छ। हामीले त्यसलाई व्यवस्थित गर्नलाई नेपालले कानुन पनि ल्याएको छ, अहिले कानुनहरू नयाँ नियमहरू पनि आएका छन्। त्यसले गर्दाखेरि उनीहरूले पनि त्यो सेन्सिटिभ भएर नै काम गर्नुपर्छ र उनीहरूलाई नगर्नेलाई चाहिँ सरकारले चाहिँ कारवाही पनि गर्नुपर्छ। यदि कारवाही गर्न सकेन भने चाहिँ उनीहरू सेन्सिटिभ हुँदैन।
तर हाम्रो म्यान पावर कम्पनीहरू त्यस्तो जिम्मेवार भएको पाइँदैन।
त्यो त एकदमै कम छ, धेरै कम छ। पठाउने काम पठाइदिएपछि भुलेर सक्यो, एकपल्ट पठाइदिने काम त्यसपछि उहाँ सम्पर्कमा आउनुहुन्न,
उनीहरू कहाँ काममा गए होइन, भोलि आज एउटा साइनबोर्ड भएको ठाउँबाट मान्छे काममा जान्छन्, भोलि फर्केर आउँदा त्यो मान्छे भेटिँदैन,
काम छ भेटिँदैन। हामीलाई त्यही समस्या त छ नि त्यहाँ, हुँदैन, म्यान पावर कम्पनी हुँदैन, उहाँ पनि कम्पनी हुँदैन।
त्यो म्यान पावर कम्पनी नै हुँदैन।
तपाईँको यहाँ एबिसी भन्ने कम्पनीमा पठाएको छ, डाटा अनुसार हामीले श्रम मन्त्रालयबाट विभागबाट चाहिँ लियौँ भने फलानु कम्पनीमा यतिजना काम गरिरहेको छ भने त्यहाँ गयो भने त्यो मान्छे नै हुँदैन, त्यो मान्छे छोडिसकेको हुन्छ।
झुक्काएर पठाएको पनि देखिन्छ कतिपय अवस्थामा।
कतिपय देखिँदा पनि देखिँदैन, कति ठाउँमा गएर कम्पनी यो हो, म्यान पावर कम्पनी हो भनेर त्यसलाई पक्रिन खोज्यौँ अथवा चाहिँ त्यसलाई सम्पर्क राख्न खोज्यौँ भने फेलै पर्दैन। त्यो स्थिति हामीले भोगेका छौँ त्यहाँ।
युवाहरूलाई प्लेन चढाइदियो, बास उनीहरूलाई
सकियो, त्यो सकियो। त्यसपछि उनीहरू उहाँ जान्छन्, उहाँ गएपछि के कस्तो भन्ने इन्क्वायरी त्यो उही छैन
कहाँ गएर काम गर्ने। अब यो विषयमा तपाईँले आफै भोगेर पनि आउनुभयो, जुन समस्या पनि देख्नुभयो, यसमा नेपाल सरकारलाई भन्ने हो कि अथवा हाम्रो चाहिँ यो क्षेत्र कुन क्षेत्र यो जिम्मेवार हुने हो?
होइन।
यहाँ पनि धेरै दिन जस्तो भनौँ न हाम्रो विदेशबाट पनि गुनासोहरू आइरहेको हुन्छ होइन, यहाँ पनि हामी कहाँ आइरहेको हुन्छ उजुरीहरू गुनासाहरू, तर पनि काम हुँदैन।
अब यसमा मुख्य मैले देखेको चाहिँ के भन्दाखेरि समन्वय छैन, कोअर्डिनेसन छैन एक अर्काको बिचमा। मुख्य त पहिला सरकारी निकायको बिचमा कोअर्डिनेसन हुनुपर्छ। मैले भने नि त परराष्ट्र, श्रम अथवा चाहिँ हाम्रो गृह मन्त्रालय, यसको बिचमा यो विषयमा चाहिँ कोअर्डिनेसन हुनुपर्छ। त्यो कोअर्डिनेसन हामी कहाँ चाहिँ त्यो वास्तवमा सिस्टम छैन क्या। त्यो जस्तो डाटा ब्याङ्क यदि श्रमले बनाएको छैन, परराष्ट्रले हेर्न पाउनु पऱ्यो, कतिजना मान्छे छन् भनेर कम्प्युटरमा डाटा हेर्न पाउनु पऱ्यो, अथवा यतिजना छन् भनेर जानकारी हुनु पऱ्यो। अनि त्यो परराष्ट्रमा आएपछि सम्बन्धित दूतावासमा, ल साउदीमा छन् साउदीमा, कतारमा छन् कतारमा, अथवा युएईमा छन् युएईमा, त्यो डाटा ब्याङ्क हामीसँग त्यहाँ हुने हो भने यति मान्छे आएर छन् र यो यहाँ आयो यहाँ। अब अहिले हामीले त्यहाँ चाहिँ एटेस्टेसन गर्ने सिस्टम राखेका छौँ, 6 महिना 8-9 महिना भयो। त्यो एटेस्टेसन पछि त्यो कम्पनीको प्रोफाइल चाहिँ त्यहाँ छ, तर प्रोफाइल मात्रै छ, गएको बारेमा फेरि डाटा हुँदैन हामीसँग, कतिजना मान्छे त्यहाँ पुग्यो भने थाहा हुँदैन फेरि। त्यही कारण त्यो एउटा समन्वयको अभाव छ, सबैभन्दा हामीलाई खड्केको चाहिँ विषयवस्तु त्यो
अनि बिरामी भएर फर्कने अथवा मृत्यु भएर चाहिँ फर्काउनु पर्ने होइन, त्यो पनि समस्या देखिन्छ।
त्यो स्थिति, त्यो पनि ठुलो समस्या छ। फेरि कस्तो हुन्छ भने कोमामा गइसकेपछि त्यो मान्छेलाई यताको हस्पिटलले एक्सेप्ट नगरिन्जेलसम्म त्यताको हस्पिटलले पठाउन मिल्दैन। अनि हामीले त्यो कोमामा गएर केही अशक्त भएको व्यक्तिहरूलाई कतारमै मेरो विचारमा 10-15 जना त्यस्तो हुनुहुन्छ उहाँहरू, हामीले धेरै प्रयास गऱ्यौँ, उनीहरू त जहिले पनि लैजाऊ भन्नुहुन्छ, तर यहाँ राख्ने ठाउँ नभइकन मिल्दो रहन्छ। हस्पिटल यहाँ चाहियो, उसलाई टेक केयर गर्ने चाहियो, त्यो समस्या एउटा ठुलो छ।
पूर्व राजदूतका रूपमा तपाईँले भोगेको तितो यथार्थ चाहिँ के छ, जुन कुरा नेपाल सरकारलाई सुझाव पनि होस् र त्यसलाई सुधार गर्ने समय पनि मिलोस्?
अब एउटा कुरो के छ भने सम्बन्धित मन्त्रालय र तपाईँको उसको बिचमा समन्वय, कोअर्डिनेसन, इन्टरेक्सन र इन्टरेक्सन भइसकेपछि तपाईँको इन्फर्मेसन सेयरिङ, त्यो तिनवटा कुराहरू एकदमै ल्याकिङ छ हामी कहाँ।
परराष्ट्र, श्रम मन्त्रालय, व्यक्ति पनि,
जसो व्यक्ति पनि हुनु पऱ्यो, इन्फर्मेसन सेयरिङ र त्यसलाई
राजदूतहरू पनि बाहिर गएपछि त्यतिकै रूपमा चाहिँ एक्टिभ हुनु पर्यो अथवा नेपाली कामदारले परेको दुःख मर्का बुझ्नु पर्यो, संवेदनशील हुनु पर्यो होइन, त्यो नेपालीको दुःख हो भन्ने कुरा बुझ्नु पर्यो नि त।
एक्टिभ हुनु पऱ्यो, बुझ्नु पऱ्यो, संवेदनशील हुनु पऱ्यो, बुझ्नु पऱ्यो। त्यो पनि छ। खालि इन्टरेक्सन, मुख्य कुरो इन्टरेक्सन हामी कहाँ हुँदैन।
त्यो फिलिङ पनि राजदूतावासमा देखिन्न भन्ने गुनासो छ।
होइन त्यो त अब प्रयास गर्दा पनि कस्तो हुन्छ भन्दा कति कुराहरू हाम्रो कम्युनिकेसन ग्याप पनि छ, कम्युनिकेसनलाई पनि फुलफिल गर्नुपर्ने हुन्छ। मैले इन्ट्रेक्सन भनेको कारण त्यो हो, इन्ट्रेक्सन हामी कहाँ पटक्कै हुँदैन। जब विषयवस्तुभित्र हामीले इन्ट्रेक्सन गर्दैनौँ त्यसको सोलुसनै निक्लिँदैन। त्यहाँ पहिला इन्ट्रेक्सन हुनु पऱ्यो अनि बल्ल सोलुसन आउँछ।
हस् त, अन्त्यमा के भन्नुहुन्छ अहिले इराक इरानकै घटना लिएर?
अब त्यति आत्तिहाल्न पर्ने स्थिति त म देख्दिनँ, तर पनि हामीले प्रिकसन चाहिने, प्रिकसन सब त्यो हुनुपर्छ, जहिले पनि यस्तो विषयमा संवेदनशील हुनुपर्छ र त्यसको लागि आवश्यक व्यवस्था राज्यले आर्थिक रूपमा भौतिक रूपमा के गर्नुपर्ने त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
तर नेपाल सरकार संवेदनशील हुनुपर्ने बेला भइसक्यो। धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नियमित प्रस्तुतिमा खाडी मुलुकहरूमा अहिले हुन सक्ने अमेरिका इरान इराक बीचको चर्काउँदो द्वन्द्वले थप समस्या निम्तायो भने कतै नेपाली कामदारहरू असुरक्षित बन्न सक्छन् भन्ने कुरामा नेपाल सरकार त सम्बन्धित निकाय कति जिम्मेवार छ? परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय र सम्बन्धित म्यान पावर कम्पनी जहाँबाट नेपाली कामदार विदेशमा काम गर्न गएका छन्, यसप्रति सरकारको संवेदनशीलता आवश्यकता छ भन्ने कुरा पूर्व राजदूत प्राध्यापक रमेश कोइरालाले राख्नुभएको छ। निश्चित रूपमा सरकार चनाखो रहोस् र सुरक्षित तरिकाले नेपाली युवा कामदारहरूको व्यवस्थापन गर्न सकोस् भन्ने हाम्रो पनि अनुरोध छ। यति भन्दै आजको यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।